मार्क्स र एंगेल्सका पुस्तक पढ्ने जति सबै कम्युनिस्ट हुँदैनन्, कम्युनिस्ट विचार बोकेका सबै इमान्दार र क्रान्तिकारी हुँदैनन्। बाल्यकालदेखि नै विद्रोही र क्रान्तिकारी स्वभावका व्यक्ति हुन् चन्द्रदेव जोशी। विक्रम सम्वत 1995 सालमा जन्मेका जोशीले राणा शासनदेखि संघीय लोकतान्त्रिक गणतन्त्र भोगिसकेका छन्। 2014 सालमा बीपी कोइरालासँगको भेटपछि उनलाई राजनीतिमा काङ्ग्रेसप्रति चासो बढेको थियो। भारतबाट उच्च तह उत्तीर्ण गरेका जोशीले गाउँमा शिक्षा र स्वास्थ्यको अभियान चलाइराख्दा विक्रम सम्वत 2017 सालको बझाङ काण्डमा उनलाई अराष्ट्रिय तत्त्व घोषणा गरेपछि उनी काठमाडौँ आएका थिए। व्यक्तिगत उद्देश्य र लक्ष्य बिना काठमाडौँ पुगेका जोशीले आफ्नो पेट पाल्न करिब 4 वर्ष साझा बसको कन्डक्टर जागिर गरेका थिए। विदेशी संस्थाको सहयोगमा उनी 2022 सालमा मेकानिकल इन्जिनियर पढ्न रसिया पुगेका थिए। मार्क्स, एंगेल्स र लेनिनका जीवनी पढेपछि उनलाई कम्युनिस्ट बन्ने सोच पलाएको थियो। आफ्नो अध्ययन पूरा गरेपछि नेपाल फर्केका जोशीलाई 2042 सालको बम काण्डमा उनलाई राजाले पक्राउ गर्न लगाएको थियो। रसिया पढेर आएको जोशीकै नेतृत्वमा गरिएको हुन सक्ने आरोपमा 11 महिना कालकोठरी जीवन बिताए। 2063 सालमा नेकपा संयुक्त पार्टीका अध्यक्ष चयन भएका जोशीले 5 जना मन्त्री समेत बनाइसकेका छन्। 2069 सालमा बाबुराम भट्टराईको नेतृत्वको सरकारमा उनी भूमि सुधार तथा व्यवस्था मन्त्री बनेका थिए। मन्त्री बनेको 90 दिनमा राजीनामा लेखेर सरकारबाट बाहिरिएका जोशीलाई 2076 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा प्रकरणमा 7 करोड भन्दा बढीको बिगो मागसहित विशेष अदालतमा मुद्दा दायर गरेको थियो। उक्त मुद्दाको यही फागुन 11 गते फैसला उनको पक्षमा आयो। राजनीतिमा मात्रै सक्रिय नरहेका जोशीले दर्जनौं पुस्तक र थुप्रै लेख रचना प्रकाशित गरिसकेका छन्। 86 वर्षको उमेरमा पनि स्वअध्ययन र लेखन क्षेत्रमा सक्रिय जोशीलाई टक विथ रिडरको पहिलो अङ्कमा उनको अनुभूति, उद्देश्य र विचारलाई उजागरसँगै प्रेरणादायक र सन्देशमूलक अन्तर्वार्ता बनाउने प्रयास गरेका छौँ।
धन्यवाद बाबु, धन्यवाद।
तपाईँको जन्म दार्चुला होइन? दार्चुला राजधानीबाट अलि टाढा भन्ने मानिन्छ। हामी सुरुवात गर्न चाहन्छौँ, अलि तपाईँको पृष्ठभूमिबाट दार्चुलाबाटै सम्झिन चाहे ल।
ठिकै छ, धन्यवाद। अहिले पनि त्यतिकै छु जति म पहिले दार्चुलासँग थिएँ। किनभने कि दार्चुलामा म धेरै 12-13 वर्षकै उमेरदेखि हामीहरू एउटा यस्तो जमातमा हिँड्यौँ। शिक्षाको अभाव, स्कुलहरूको अभाव, नेपाललाई नचिन्ने क्षेत्र। तपाईँलाई त दार्चुलाको बारेमा त के थाहा हुनु, कसैबाट सुने पनि छैन होला। हाम्रो लागि नेपाल काठमाडौँ नेपाल थियो, हामी नेपाल थिएनौँ। त्यहाँबाट कोही काठमाडौँ आउँछ भनेपछि नेपाली भन्ने चलन थियो। नेपाल आएको कुनै झगडाको सिलसिलामा, मुद्दाको सिलसिलामा, तीर्थयात्राको सिलसिलामा आउने मान्छे थिए। त्यस कारणले अब त्यो बेलाको काठमाडौँको परिकल्पना हाम्रो राजधानीको रूपमा भन्ने कुरा पनि धेरै कमलाई नै थाहा थियो।
पारिवारिक पृष्ठभूमिको कुरा गर्दाखेरि जसरी तपाईँ राजधानीसम्म पुग्न सफल हुनुभयो अथवा तपाईँको प्रारम्भिक शिक्षा कहाँबाट सुरु भयो,
हामी ज्योतिष हौँ। हाम्रो 5 वर्ष भइसकेपछि घरमै विद्यारम्भ गराउने, त्यसपछि ज्योतिषशास्त्र सिक्ने, पाती चिन्ह लेख्ने, पञ्चाङ्ग गणना गर्ने हाम्रो बचपनदेखि नै सिकाउने चलन हो। झर्कानामा पनि विद्वान मेरो बाजे पढ्ने थिए, छन् सबै ठाउँमा थिए, मैखोली यहाँ। त्यही किसिमले प्रारम्भिक शिक्षा त घरमै भयो।
त्यसपछिको शिक्षा?
पछिको शिक्षा के थियो भन्दाखेरि हामीहरूकहाँ कुनै त्यस्तो परमानेन्ट त्यो बेलामा स्कुल भन्ने कुरा थिएन, हुँदैन थिए। के थियो भने चाहिँ कुनै कुनै अब गाउँमा इन्डियातर्फको देखेको पढाउनु पर्छ भन्ने अथवा खाता पिता अथवा केही सचेत भएका मान्छेहरू हुन्थे गाउँमा, र इन्डियातिरबाट आफ्नो फुर्सदको बेलामा त्यहाँका टिचरहरू आउँथे। त्यहाँ एउटा गाउँमा आयो, भेटघाट गर्यो, त्यहाँका गाउँका अलि भलादमीहरू ल बसेर स्कुल खोलिदिनुहोस् भनेपछि हिउँदको महिनामा चैत वैशाखसम्म हुनुहोस् न, असोज कार्तिकपछि भनेपछि अनि गाउँमा कुनै बाँझो घरमा, कुनै रुखमुनि, कुनै उसमा स्कुल चलाउँथ्यौँ अनि पढाउँथ्यो उनीहरूले। त्यही अ आ क ख पढाउने पनि थिए, कोही जान्नेवालाहरूलाई, कोही तपाईँको संस्कृत पढ्नेवालाहरू पनि थिए, कोही यस्तै किसिमले चल्थ्यो। हामी कहाँ थिएन। त्यही बेलामा हामीले शिक्षाको अभियान चलाउने अठोट पनि गऱ्यौँ। अनि हामी जस्तै 10-12 जना अनि केही 2-4 जना सिनियरहरू थिए, पन्तजीहरू, जोशी, हाम्रै कलाकार होइन, स्कुलहरूको त व्यवस्था हुनुपर्छ, पढाउनुपर्छ भनेर हामीले आन्दोलन नै चलायौँ। गाउँ गाउँमा घुमेर एउटा बच्चा हामीलाई देऊ स्कुलमा भन्दाखेरि
त्यो शिक्षाको जुन तपाईँले अभियान चलाउने भन्नुभयो, त्यो अभियान चलाउन तपाईँ कहाँबाट प्रेरित हुनुभएको थियो? तपाईँले पनि
प्रेरित हाम्रै आफ्नै उसमा के थियो भन्दाखेरि हाम्रो पारिपट्टि महाकालीपट्टि इन्डिया पनि हो, तर इन्डिया पनि जे जस्तो पिछडिएको हामी नै थियौँ त्यही अवस्थामा त्यहाँ हो। तर त्यहाँ के भइरहेको थियो त भन्दाखेरि अलिअलि शिक्षाको प्रचार, स्कुलहरू, प्राइमरी स्कुलहरू, मिडल स्कुल भन्थे, धेरै टाढा टाढा हुन्थ्यो। हाई स्कुल भने त खालि पिथौरागढमा मात्रै थिए, एउटा दुईवटा पहिले ब्रिटिस जमानादेखिका त्यस्तो थियो। अब त्यसैमा हामी वारपारसँग धेरै नजिकमा भयौँ। नजिकमा हुँदाखेरि कतिपय हुन्छ नि नपढ्ने लेखा पनि पढ्नु त पऱ्यो, बालबच्चाहरूले भन्ने त हुन्छ नि। अब कसले गर्ने त भन्दाखेरि अब त्यो केही जागरुक भएका, केही इन्डियासँग, इन्डियामा त आवाज जाऊ त रात दिनकै भयो, देखेकै भयो भन्दाखेरि त्यसैबाट प्रेरणा लिएर हामीहरूले पनि अब यो हिउँदमा आएर 2-3 महिना पढाउने, त्यसपछि जाने, त्यो के हुन्थ्यो भनेपछि यसपालि कुनै एउटा गाउँको इन्डियाबाट कुनै मान्छे आयो, उसले अ आ क ख पढायो अथवा गऱ्यो, एक क्लास भन्यो पढायो, त्यतिकै भयो। फेरि अर्को पछि अर्को मान्छे आयो, फेरि उसले त्यही सुरु गर्यो, यतै नै चलिरहेको हुन्थ्यो। कुनै यो क्लासमा पुग्यो, यो क्लासमा पुग्यो भन्ने त औपचारिक अनौपचारिकमा त्यो त्यो अध्याय नै थियो।
औपचारिकता नभएर अनौपचारिकतामा स्वअध्ययन अथवा
त्यसपछि अब यो लामो कहानी छ, यो कति सुन्नु होला र तपाईँहरू।
अनि तपाईँ राजधानी कति सालमा आउनुभयो तपाईँ?
म राजधानी आएको 2019 सालमा।
हजुर, त्यसपछि पढाइको अभ्यास कसरी अगाडि बढाउनु भयो आफ्नो?
यसको आफ्नै धेरै लामो कहानी छ। मेरो यहाँ आउने कुरो पनि त्यतिकै होइन, त्यो संयोग हो। म हाम्रै उहाँ मैले भने शिक्षा उसमा थियौँ पहिलेदेखि। मेरो काकाहरू काशीराम पन्तहरू, रजबारहरू, यिनीहरू त्यहाँका प्रमुख व्यक्तिहरू थिए। हामीले त्यहाँ पहिले नै उ गऱ्यौँ, स्कुल खोल्दाखेरि सुरुवात पनि गऱ्यौँ। 2010 सालदेखि त्यहाँ मेरो 6 क्लासको क्लास सुरु गऱ्यौँ। त्यसपछि म त्यही शिक्षामै लागेँ, त्यहीँ पढाउन लागेँ, त्यहीँ पढेँ, आफूले पनि पढेँ, उ गरेँ। फेरि त्यहीँ गर्दा गर्दा हाई स्कुल पनि बनायौँ। म हाई स्कुलको उसमा प्रमुख नै थिएँ। अब त्यही बेला आफ्नै उसमा थियौँ। त्यहाँ हामीले स्वास्थ्यको लागि पनि काम गऱ्यौँ। एक किसिमले दार्चुला जिल्लामा हाम्रो बस्ती भनेको सेन्टर थियो सबै बुद्धिजीवीहरू राजनीतिक रूपहरूमा। हामीले 14 सालदेखि नै त्यहाँ कङ्ग्रेस पार्टीहरू पनि सञ्चालन गरेका थियौँ। त्यहाँ चाहिँ इन्डियाको उत्तराखण्ड आजभोलि जसले भन्छन् अथवा हाम्रो त्यहाँ कम्युनिस्ट भन्ने मान्छे सुन्यो भने पनि मान्छे होइन भन्ने चलन थियो, कङ्ग्रेस थियो। त्यो आफ्नो एउटा जागृति आयो, आफूले उ गर्यो, सिक्यो, बनायो। त्यही गर्दाखेरि त्यही मास्टर थियौँ। त्यही बेला कङ्ग्रेसको सरकार ढल्यो, बिपीहरू जेल गए। हामी त्यहाँ विरोधमा ओर्ल्यौँ, विरोध गऱ्यौँ। हामीहरूलाई अराष्ट्रिय तत्त्व भन्यो, धेरै दुःख दियो, धेरै सतायो। त्यो लामो कहानी छ, कतिपय धेरै जसोले लेखिरहेका छन् यी कुरामा, धेरै जसोले किताबहरूमा पनि कतिले लेखेका पनि छन्।
अनि तपाईँ जसरी
त्यही बेलामा सशस्त्र विद्रोह चलायो काङ्ग्रेसले 70 सालपछि 18 सालतिर। त्यही अवस्थामा हाम्रो दार्चुलामा पनि एउटा टोली गएको थियो दार्चुला क्याप्चर गर्ने भनेर। त्यसको ओमजङका छोरा के अरे रामजङका छोरा त्यहाँका राजा बझाङका राजा रामजङका छोरा ओमजङ आएको थिए, त्यो नेतृत्व गरेर त्यो टोलीको। उनले होइन म बझाङै गएर बझाङ क्याप्चर गर्छु भनेर हिँडे। हामी सबै साथमा थियौँ। त्यसपछि दमन भयो, मारिए धेरैलाई, त्यसको धेरै ठुलो कहानी छ। त्यसपछि अति अन्याय भयो, सेनाले हाम्रो गाउँलाई तहस नहस पायो, धेरै ऊ भयो, बस्न सक्ने अवस्था रहेन। जेल गए काकाहरू, उनीहरू हाम्रो गाउँका, मेरो आफ्नै परिवारका धेरै ठुलो प्रेसर हो। त्यसपछि जब म स्कुलको उसमा थिएँ, प्रमुख नै थिएँ मास पढाउनमा, तर मलाई पनि त्यहाँ जब नछोड्ने सक्ने अवस्था आयो, जेल गर्ने सबै अवस्था आयो भने त्यसपछि अराष्ट्रिय तत्त्व भनेर घोषणा गरिसकेपछि अनि छोडेर म 19 सालमा काठमाडौँ आएको हुँ। यसको लामो पृष्ठभूमि छ। काठमाडौँमा त्यतिखेर रहरले आयो भने हामी आफ्नै जिल्लाको विकासको लागि, शिक्षाको विकास, स्वास्थ्यको विकास, त्यही बेलामा एउटा स्वास्थ्य चौकी, आयुर्वेदिक स्वास्थ्य चौकी पनि लगेका थियौँ, धेरै काम गरेका थियौँ। जिल्लामा धेरै मान सम्मान थियो। त्यही बेलाको मान सम्मानले अहिलेसम्म पनि मलाई कसैले गर्यो भने दार्चुलामा अब नयाँ नयाँ युवकले नामबाट सबैले चिन्छन्, अनुहारबाट चिन्छन्, त्यो आफ्नो ठाउँ छ। त्यस किसिमले आएको हुँ यहाँ काठमाडौँमा।
टक विथ रिडर भन्ने कार्यक्रमको नाम पनि पाठकहरूसँग कुराकानी हो। विशेष गरी हामी तपाईँले जसरी शिक्षाका माध्यमबाट क्रान्ति सुरु गर्नुभयो, हामी यसरी पनि बुझौँ होइन यसलाई।
अब यसलाई क्रान्ति भन्ने शब्दहरू त धेरै ठुलो होला, तर शिक्षा चाहिन्छ भन्ने भावना चाहिँ जगाउन सक्यौँ। पहिले के हुन्थ्यो त भन्दाखेरि इन्डियाबाट आएर 6-7 महिना बसेर पढाउँथे। पढाउँदाखेरि के हुन्थ्यो त भन्दाखेरि विद्यार्थीहरूले 1 रुपियाँ दिनु पर्थ्यो, अनि हरेकले पालै पालो आफ्नो घरमा लगेर मास्टरहरूलाई खुवाउनु पर्थ्यो, अथवा मास्टरले डेरा गरेर बस्या भएपछि उसलाई चाहिँ चामल दिनु पर्थ्यो, धुलो चामल घर घर बारी भन्थ्यो त्यसलाई, आफ्नो बारी दिनु पर्थ्यो। त्यस्तो अवस्था थियो। त्यस अवस्थाबाट माथि उठाएर प्राइमरी स्कुलको स्थापना गऱ्यौँ, जहाँ स्कुल जाने भए क्लासको पनि व्यवस्था हो, 1 क्लास पढ्यो, 2 क्लास पढ्यो, 4 क्लास पढ्यो भन्दाखेरि अनि प्रचार पनि हुँदै गयो। अनि त्यसपछि मिडल स्कुल नै खोल्यो 6 क्लास, त्यसपछि 6 देखि 8सम्म, त्यसपछि खोल्यो। अहिले त अब त्यहाँ एमएसम्म पढाइ हुने पनि भइसकेको छ, त्यो शङ्करपुर क्याम्पस नै भन्छन्। हाई स्कुल त पहिलेदेखि नै थियो त्यहाँ। त्यस कारणले यसले गर्दाखेरि हामी दार्चुला जिल्लामा बैतडीभन्दा पनि पहिले शिक्षाको लागि हाई स्कुल खोल्ने हामी हौँ त्यहाँ। त्यसपछि यो बैतडी खलङ्गाको सालेकको स्कुल त्यसपछि खोल्या हो। त्यस कारणले गर्दाखेरि जागृति चाहिँ जगाउनमा हामी सफल भयौँ।
अनि 19 सालमा काठमाडौँ आइसकेपछि पहिलो कसरी काठमाडौँ एउटा नयाँ ठाउँ, नयाँ परिवेश, कसरी काम गर्नुभयो, के सोचले काठमाडौँ आउनुभएको थियो?
मैले भने काठमाडौँ मैले आउनु परेको सम्पूर्ण त्यो जिल्लासँग त्यत्रो लगाव भएको, त्यत्रो स्कुलको सञ्चालक भएर बसिरहेको, त्यत्रो उसमा बसिरहेको, सोसियल अभियानहरूमा अगाडि बढिरहेका, त्यो जिल्लामा घुलमिल गएर जिल्ला छोड्नलाई मैले भने नि जिल्ला छोड्नु मेरो रहर नभएर, किन धेरै ठुलो कहानी छ त्यसमा, त्यहाँबाट अराष्ट्रिय तत्त्व भएर त्यहाँ बस्नु नसक्ने अवस्था आएकोमा त्यो सब कुरा छोडेर काठमाडौँ आएको हुँ। म कुनै काठमाडौँमा कुनै उद्देश्यले आएको होइन। काठमाडौँ आइसकेपछि पनि अब यहाँ अराष्ट्रिय तत्त्वमा भएको कतै कतै जागिर पाउने कुरा पनि भएन होइन, अनि खानलाई अप्ठ्यारो भयो, केही नपाएर त्यसबेला मैले अब तपाईँलाई धेरैलाई त सबलाई त थाहा छ, मैले त्यो बेला भर्खर भर्खर साझामा एउटा साझा यातायात खोलेको थियो।
माहौल भएन।
पेट पाल्नको लागि म साझा यातायातमा कन्डक्टर भएर पनि 3 3.5 वर्ष काम गरेँ, किन खानलाई चाहियो। त्यसको लागि पनि मलाई सहयोग गरेको थियो डोटीका शिवराज श्रेष्ठ भन्ने त्यहाँका जनरल म्यानेजर थिए, उहाँसँग अरू त दिँदैन थियो, उहाँसँग भयो भने चाहिँ उहाँले मलाई कन्डक्टरको जागिर दिनुभएको थियो। त्यही सिलसिलामा पछि अब मेरो डिभिजन थियो, ऊ थियो, देखेँ त्यो बेलामा कोलम्बो प्लानहरू भन्ने थियो, धेरै देशहरूले दिइराखेका हुन्थे, रुसले पनि दिइराखेका हुन्थ्यो, बर्माले दिन्थ्यो, उहाँ दिन्थ्यो। त्यो लामो कहानी छ, कति दुःख पाएँ। 3-4 वर्षपछि बल्ल बल्ल म अनि रुस पढ्न गएको हुँ।
मेकानिकल इन्जिनियर पढ्न तपाईँ रुस जानुभयो। रुसको बसाइ कस्तो रहेको थियो?
रुसको बसाइले मेरो जीवनमा नयाँ परिवर्तन ल्यायो। 14 सालदेखि नै म बीपी कोइराला बैतडी गएको बेलामा मैले भर्खर भर्खर हाई स्कुल पास गरेर आएको थिएँ। पढे लेखेका केटो एउटै म हुनाले स्वागत उसमा राखेको थियो। त्यहीँपट्टिबाट चिनजानी भयो। म त्यही इन्डियाको कङ्ग्रेसहरूसँग त हामी परिचित थियौँ, सबै नेतालाई मान्थ्यौँ। नेपाली कङ्ग्रेससँग भेटघाट भएको, चिना परिचय भएको त्यही बेला थियो। त्यही बेलादेखि 14 सालदेखि नै म राजनीतिमा लागेको हुँ। 17-18 वर्षको उमेरमा राजनीतिमा लागेको हुँ। र त्यसपछि म त्यही यहाँको पनि अब राजनीतिमा सबै थिएँ। त्यही पृष्ठभूमिमा रुस गएँ। रुस गइसकेपछि मैले त्यहाँ अध्ययन गरेँ, पढेँ।
रुसमा गएर अध्ययन गर्दा तपाईँ एउटा के अरे ज्योतिष परिवारबाट कम्युनिस्टको सोच कसरी तपाईँको दिमागमा जागरुक भयो अथवा त्यो इच्छा कसरी पलायो?
त्यही भएन, त्यसको लागि तपाईँले मेरो पृष्ठभूमि हेर्नु पर्यो। सुरुदेखि नै समाजका विकृतिहरू, 10-12 वर्षको विकृतिहरू, त्यहाँ धेरै ठुलो कहानी छ नि। यो डुम हुन्थ्यो त्यो बेलासम्म दलितहरूलाई, तिनीहरूप्रतिको व्यवहार, तिनीहरूसँग उल्लेख गर्दाखेरि अलि मेरो स्वभाव नै अलि विद्रोही किसिमको स्वभाव थियो।
हजुर।
म अब हाम्रो ज्योतिष खलक भने त गरिब घराना हुन्थ्यौँ, जजमानहरूको पाती पत्ता लेखेर केही सानो गर्ने हो। हामी ज्योतिषहरू अठुला ज्योतिष जोशी हौँ। हामी कहाँ त्यस्ता कुनै ठुला धनी शोषक ठालु भएको कुनै इतिहास नै छैन।
अनि सामाजिक मूल्य मान्यताहरूलाई चाहिँ तपाईँले के हदसम्म बहिष्कार गर्ने प्रयास पनि तपाईँको त्यति बेलाबाटै सुरु नै हो?
गरेँ गरेँ गरेँ। म 6 क्लासमा पढ्दाखेरि हाम्रै गाउँमा तपाईँले थाहा पाउनुहुन्छ कि हुँदैन, गोरा खेडी भन्ने चलन छ। त्यसैमा सुनाउँदाखेरि त्यही खेलमा त्यो केटालाई गएर खेल लाग्यो, त्यो देउकीको हात समातेर खेलमा लगाउँदाखेरि त्यहाँ गएर उसलाई पिटपाट गरिदियो। त्यहाँका ठुला बडा ठालुहरूले देउकीको हात समाते त्यस्तो होइन हाम्रो भनेर जाने। त्यही बेला मैले त्यसको गरेर हाम्रै मेरै काका पनि हुन्थ्यो, 2-3 जनाको जनै पनि तोडेँ। यो दलित भएर तिमीले गर्नु पाउँदैन भन्दाखेरि विद्रोह पनि गरेँ। भने मतलब मैले सानो दिएको उदाहरण। अनि वनपाले के अरे वनका ऊ आउँथे, यिनीहरू फरेस्टरहरू आउँथे, गाउँका सोझा साझालाई सब लुट्थे, उ गर्थे। 6 क्लास 7 क्लासमा पढ्दाखेरि कतिपय ठाउँमा तिनीहरूलाई समातेर बाँधे, पिटे, पैसा वसुल गरे। त्यस्तै तपाईँको त्यो ठालोहरूसँग त्यस्तै पऱ्यो। अनेकौँ छन् यस्ता घटनाहरू। एउटा विद्रोही स्वभाव थियो मेरो। त्यही विद्रोही स्वभाव भएको हुनाले इन्डियाको क्रान्तिसँग हामी एकदम नजिकबाट परिचित थियौँ, त्यहाँका नेताहरूसँग परिचित थियौँ, उनका कामसँग परिचित थियौँ, त्यसबाट पनि थियो। त्यसो भए हुनाले म 14 सालमा चाहिँ विधिवत रूपमा कङ्ग्रेस प्रवेश गरेको हुँ। र त्यसपछि रुसमा गइसकेपछि यो मेरो पृष्ठभूमि, पढ्ने पृष्ठभूमि, समाजमा परिवर्तनको पृष्ठभूमिले गर्दाखेरि मैले त्यहाँको समाजको इतिहास पढेँ, क्रान्तिको इतिहास पढेँ, लेनिनको इतिहास पढेँ, मार्क्सको इतिहास पढेँ। पढ्दाखेरि मलाई के लाग्यो त भन्दाखेरि होइन, मैले चाहेको परिवर्तनको बाटो कङ्ग्रेसको भनाइमा छैन, कम्युनिस्ट यो मार्क्सवादमा छ, यहाँ छ भन्दाखेरि मैले त्यो सिद्धान्त आत्मसात गरेँ। त्यसपछि खोज्दै जाँदाखेरि त्यहाँ कम्युनिस्ट पार्टीको पोलिट ब्युरोको सदस्य त्यहाँ मार्क्सवादी इन्स्टिट्युटमा पढ्दा रहेछन्। उनीहरूसँग सम्पर्क भयो, सम्पर्क कुराकानी भयो। कुराकानी हुँदाखेरि ल सदस्यता ल्याऊ उनले भन्यो, ल हुन्छ भनेर सदस्यता लिएर मैले 22 सालमा सदस्यता लिएँ। त्यसपछि म कङ्ग्रेसबाट कम्युनिस्ट भयो। म सेल्फ मेड कम्युनिस्ट हुँ, कसैले मलाई कम्युनिस्ट बनाएको होइन।
तर त्यसलाई पढाइले कतिको सहारा? तपाईँले पहिलो पुस्तक कुन पढ्नु भएको थियो?
पहिले पुस्ता मेरो अक्टोबर क्रान्तिको इतिहास भन्ने थियो।
एउटा जीवनमा किताब बिनाको कोठा आत्मा बिनाको शरीर समान हो भन्छ। तपाईँको यो परिवेशलाई हेर्दाखेरि पनि थुप्रै पुस्तकहरू देखेँ। जीवनमा एउटा कुनै एउटा भनौँ न सफलता अथवा त्यो सङ्घर्षका लागि पनि पुस्तकले कतिको भूमिका खेल्दो रहेछ?
पुस्तकमा समेटिएको ज्ञान नलिएर तपाईँ कसरी विगत बुझ्नुहुन्छ, कसरी वर्तमान बुझ्नुहुन्छ, कसरी संसार बुझ्नुहुन्छ। आजभोलि पो तपाईँका केही छन्, इन्टरनेट छन्, फल्ना छन्, ढिस्का छन्, दुनियाँ। योभन्दा पहिला किताब बाहेक त अरू केही पनि थिएन नि त। अन्त किताब त पढ्नै पर्यो। अब मेरो किताब पढ्ने बानी म इन्टरनेट हेरेर त्यो खोलेर त्यो उसो पढ्नै सक्दैन, मेरो चाहिएको बेला आफ्नो किताबले पढ्यो। त्यस कारणले पढ्ने अध्ययन गर्ने बानी यो सब, यसमा आधा किताब त मैले रुसबाटै घर फर्क्दाखेरि ल्याएका छन्, आधा किताब त त्यहीँ पढेर त्यहीँ जम्मा गरेका किताबहरू हुन्। त्यहीँ गरेँ मैले। त्यसपछि त्यहीँ मार्क्सवादी इन्स्टिट्युटमा इन्जिनियर पास गर्दाखेरि मार्क्सवादी इन्स्टिट्युटमा मार्क्सवादको विशेष अध्ययन पनि गरेँ। त्यसपछि फर्केर आएँ। फर्केर आइसकेपछि पार्टीकोले नै मलाई एउटा पार्टीको शिक्षा विभाग सुम्प्यो, विद्यार्थी र युवकहरू शिक्षा विभाग भनेर। अनि त्यसपछि शिक्षा दिँदाखेरि त दिनु पर्यो। अहिले कुनै पनि पार्टीमा जानुहोस्, माओवादीका उच्च तहमा पुगेका मन्त्रीसम्म भइरहेका पनि मेरा चेलाहरू छन्, गुरु भन्छन्, कङ्ग्रेसमा पनि छन्, हरेक पार्टीमा छन्, धेरै यतिका नेता छन्। मैले बनाएका शिष्यहरू देशभरि तपाईँको छरिएका छन्। भेटेपछि गुरुजी भन्छन्, सिकाएको, तर जे सिकाएको थिएँ त्यो अनुसार उनीहरूले जुन पार्टीमा पनि काम गरेका छन्, मलाई खुसी लाग्छ।
अनि एउटा पढाइले जीवन मात्रै बुझ्न कतिको प्रेरणा दिँदो रहेछ, एउटा इमान्दार बन्न, असल बन्नका लागि पुस्तकहरू कतिका आवश्यक छन्?
इमान्दार बन्ने बनाउने पुस्तकहरू होइनन्, यो हरेकको आफ्नो सोच हो, कसले कसरी हेऱ्यो र कसरी बुझ्यो। संस्कृतका श्लोकहरू सर्वे भवन्तु सुखिनः भन्ने कण्ठ गर्ने धेरै छन्, तर जसले सर्वे भवन्तु सुखिनः पनि भनिरहेछ उसैले शोषण, दमन, थिचोमिचो, भेदभाव पनि गरिरहेछ। बाहुनहरूले धेरै कुरा गरे, वेदहरूले भनेका कुरा कहिले जातपात मानेनन्, कहिले थिएनन्, तर ती ब्राह्मणहरू अहिलेसम्म पनि अब दलित जातिलाई डुम भनेर छुवाछुत भन्ने पनि छँदैछन्। त्यस कारणले यो चाहिँ के हो त भन्दाखेरि दोस्रो कुरा पठन पाठनको प्रवृत्ति उत्प्रेरणा गर्न सक्नुहुन्छ, धेरै राम्रो काम हो। प्रत्येक मेरो सोचमा प्रत्येक युवकले नयाँ किसिमले सोचेर समाजको व्यापकतम अध्ययन गरेर कुनै न कुनै त्यसमा एउटा नयाँ क्रिएटिभ कुरा दिनु भनेको धेरै अग्रगमनको पहिलो बाटो हो र समाज परिवर्तनको लागि गरिने पहिलो खुड्किलो हो। त्यसमा मलाई खुसी लाग्यो तपाईँहरूले पठन संस्कृतिको विकास, यो कुरा मैले धेरैबाट सुनिरहेको छु आजभोलि, कसै पत्रकारहरूले पनि भन्छन् पनि। पठन संस्कृतिको विकास गर्नको लागि संस्कृतितर्फ जानुपर्ने बाध्यताको अवस्था अथवा तपाईँको आकर्षणको अवस्था सिर्जना गर्न सक्नुपर्छ। अब कहानी कथाहरू कोही अब यो जासुसी उपन्यासहरू पढ्ने त साधारण पढि नै हाल्छन्, धेरै मान्छेहरू नै पढ्छन् र सबभन्दा बढी चल्छन् पनि। तर के हो त भन्दाखेरि गहनतम यो पठन संस्कृतिको विकासले यदि गहनतम सामाजिक विकासका प्रक्रियाहरू, अवस्थाहरू, सामाजिक द्वन्द्वका कुराहरू, त्यसबाट सामाजिक परिवर्तनका आवश्यकताहरू, राजनीतिको समाज परिवर्तनको राजनीतिक बाटो ठम्ब्याउने आधारहरू दिन सक्यो, स्वीकार गर्न सक्यो भनेपछि एउटा परिवर्तनकारी नयाँ जमात बन्छ। त्यसको आधार पठन नै हो। नपढेन त्यो चाहे तपाईँको कुनै उसमा पढोस्, चाहे कुनै अरूमा पढोस्, चाहे टिभीमा पढोस्, जहाँसुकै पढोस्, पढ्ने कुरो के हो भने यदि तपाईँको समाजसँग कन्सर्न, मानिसको निजत्वसँग कन्सर्न, मानिसको व्यवहार र चिन्तनसँग कन्सर्न र मानिसले को व्यवहारले समाज परिवर्तन हुन्छ र त्यो व्यवहारलाई अग्रगति दिनको लागि इन्भाइरोमेन्ट खडा गर्नुपर्छ भन्ने शिक्षा दिन सक्यो भनेपछि त्यो पठन संस्कृतिले समाजलाई अग्रगतिमा पनि दिन्छ, परिवर्तन पनि गराउँछ, सही किसिमका क्रान्तिकारी पनि जन्माउँछ, सही किसिमका राजनेता पनि जन्माउँछ, इमान्दारिताका राजनेता पनि जन्माउँछ। किताबले, मार्क्सका किताबले त धेरैले पढे होला, कसले पढेन? तपाईँको प्रचण्डले पनि पढेका छन्, बाबुरामले पनि पढेका छन्, मदन भण्डारीले पनि पढेका छन्, खड्गहरूले पनि पढेका छन्, कसले नपढे त कोही छैन।
तर त्यो व्यवहारमा देखाउन सकेन।
तर के भयो त, व्यवहारमा देखाउन सकेन कि त्यो कुरालाई राजनीतिक स्वार्थको माध्यमको रूपमा शब्दावलीमा गरेर एउटा आफ्नो निजत्वको विकासको लागि, निजत्वको भलाइको लागि, सिँढीको काम गर्नका लागि ती स्लोगनहरू, ती नाराहरू दिए। भोको मान्छेलाई त तँलाई रोटी दिन्छु भने त आकर्षण त हुन्छ नि, हुने नै भयो नि त। अशिक्षितलाई तँलाई शिक्षा दिन्छु, फ्रीमा शिक्षा पाउँछस्, म त्यसको लागि काम गर्छु भने त तुरन्तै अविश्वास त गर्न सकिँदैन त। अहिले यतिका वर्षमा यी कम्युनिस्टहरू एक छत्र राज्य गरिरहेछन्, त्यही भनेर भोट दिए त हो नि। तर त्यो फ्री शिक्षा पनि दिएन, फ्री स्वास्थ्य पनि दिए त छैन। जबकि एउटा यस्तो जमात कम्युनिस्ट नाममा एउटा यस्तो नवधनाढ्यहरूको एउटा तपाईँको अरिस्टोक्रेटहरूको जमात सिर्जना गर्यो, त्यसको देखासिकीले गर्दाखेरि कम्युनिस्ट पार्टीमा लाग्ने जमात, युवा नयाँ जमात पनि सुरुदेखि नै करप्ट र मार्क्सका भनाइ भन्न सिक्यौँ भनेपछि यसले बाटो खोल्छ राजनीति, कम्युनिस्ट राजनीति हो भन्ने भन्नलाई, अनि त्यसबाट मान्छेहरूबाट आफ्नो स्वार्थ सिद्ध गर्न सकिन्छ भन्ने गलत संस्कार। मार्क्सवाद भनेको मानिस, मार्क्सले पहिलो शब्दमै के लेख्यो त भन्दाखेरि मानिसले परिवर्तनको लागि धेरै काम त गर्यो, पढ्यो, भन्यो, उपदेशहरू दिए, तर अब समाजलाई नै परिवर्तन गर्नुपर्छ। समाजलाई परिवर्तन गर्नुपर्छ भनेको अर्थ के हो त? समाजको चिन्तन शैली, सोचाइ र व्यवहार परिवर्तन गर्नु पर्यो। जब उसको चिन्तनको शैली, जब चिन्तनको ऊ लक्ष्य फेरिन्छ भने उसले त्यसपछि समाजमा भएका आर्थिक विकृतिहरूलाई पनि समाप्त गरेर आफ्नो बाटोतिर लैजान खोज्छ। शिक्षा दीक्षामा भएको कमजोरी पनि ऊ गरेर त्यसको लागि जनता तयार गर्नुपर्छ, त्यो सिकाउँछ, त्यो लैजान्छ। शासन गर्नेहरूलाई शासन गर्ने पद्धति सिकाउँछ, तब नै हुन्छ। नभए त नयाँ समाज त त्यसै भयो। समाजवाद भनेको आजको समाज यो समाज होइन। समाजवादको संस्कार र संस्कृति, मानवको चिन्तनमा परिवर्तन, सत्ता सञ्चालनको लाखौँ लाख तलका ग्रामीण जनताहरूले सत्ता सञ्चालनको तौर तरिका नजानेपछि परिवर्तन के हो भन्ने कुरा नबुझेर समाजवादको निर्माण गर्न सकिँदैन, जुन बाटोमा यहाँ लागेनन्। त्यही
पुस्तकहरू पढिसकेपछि एउटा भावना पलाउँछ मान्छेमा, त्यो भावना तपाईँले कतै कुनै पुस्तकमा आफूले भेटाउनु भयो? आफ्नो
हो। मेरो आफ्नो भावनामा कसले कसरी लेखेको छ भनेर जम्मा गरेर त हुने। ऊ प्राचीन विश्वका इतिहास भन्ने एउटा त्यहाँ किताब छ, त्यो कुनै ठुलो विद्वानले लेखेको किताब। उसले प्राचीन विश्वलाई कसरी हेरेको छ त भन्नलाई नै भयो। त्यसको सिकिसकेर मैले प्राचीन विश्वको इतिहास बुझेँ, आजको इतिहास बुझेँ र भोलि के हुनुपर्छ भन्ने कुरा निष्कर्ष निकालेँ। कुनै पनि किताबबाट प्रेरित नभएर ती विचारहरूलाई बुझ्ने इच्छा नभएर त किताबहरू जम्मा, त्यो त ऊ जासुसी उपन्यास पढ्नलाई केही पनि चाहिँदैन। पहिले म पनि एक जमाना थियो तपाईँको 7-8 क्लास पढ्दाखेरि रात दिन जासुसी उपन्यास मात्रै पढ्थेँ। कर्नल रञ्जित भन्नेका किताबहरू आउँथे, पढेपछि त्यसलाई नसिद्धिन्जेलसम्म भात पनि खाँदैन थिएँ।
किताब पढ्नलाई सुरुवात त उपन्यासैबाट गर्नुपर्दो रहेछ एउटा, किनभने आफूलाई एउटा पढाइमा निरन्तरता दिनका लागि पनि।
त्यो त हो, त्यो त हो, त्यो त हो। तपाईँको सुरुमा नै मैले कुनै महान फिलोसफीका ग्रन्थ पढेर जान्छु भन्ने संस्कृति संस्कार बस्दैन। बस्ने चाहिँ तपाईँका त्यही कहानीका किताब, त्यही उपन्यासहरू, त्यही तपाईँको मैले भने कर्नल रञ्जितको उपन्यास पढ्दाखेरि पनि त ठुलो ज्ञान मिल्यो नि मलाई त। कसरी ठुलो खोजबिन कसरी गर्दो रहेछन्, जासुसी कसरी गर्दो रहेछन्, के हुँदो रहेछ, लजिक कसरी गर्दो रहेछन्, त्यो पनि त ज्ञान हो नि। त्यसमा के हुँदैन भन्ने कुरा त छैन त। त्यस कारणले पढ्ने कुरा चाहिँ, पढ्ने कुरा अझ तपाईँ के हो त भने हाम्रो पढ्ने कुरा सुरुदेखि धार्मिक ग्रन्थ कसैले स्वस्थानी पढ्छ। स्वस्थानीमा पनि मरेको बेलामा हामी गरुड पुराण लगाउँछौँ। गरुड पुराण पढेर त्यसलाई बुझ्ने हो भने त्यसमा यति राम्रो कुरा छन्, मानिस कसरी कन्सिभ हुन्छ र कसरी जन्मन्छ भन्ने कुरो गरुड पुराणको एउटा पुरो अध्याय दिएको छ। कसरी गर्भ बस्छ, कसरी हुन्छ, एक महिनामा के के बन्छ, कुन बेला कपाल उम्रिन्छन् कुन बेला हुन्छ, चेतनाको विकास कति महिनामा हुन्छ, कति, यो सारा कुरा चाहिँ टोटल साइन्टिफिक कुराहरू पनि छन् नि। स्वस्थानी पढ्नको लागि धार्मिक रूपले पढ्ला, तर त्यो धार्मिक रूप त्यो भित्र त सामाजिक रूप त जम्मै कुरा त सामाजिक नै छन् त्यसमा, होइन। त्यस कारणले अभ्यास त त्यस्तै त्यस्तै जुनमा तपाईँको इच्छा जागृत भयो त्यसमा जाने हो। त्यो पढिसकेपछि यदि तपाईँ समाजको बारेमा, समाज परिवर्तनको बारेमा, आफ्नो राजनीतिक जीवन बनाउने कुरामा कन्सन्ट्रेट हुनुहुन्छ, त्यसमा त्यो चिन्तित हुनुहुन्छ भनेपछि त्यसबाट तपाईँलाई चाहिने कुरा लिएर आफूले ग्रास्प गर्ने हो र त्यसलाई आफ्नो समयमा, आफ्नो कालमा, आफ्नो परिवेशमा परिभाषित गर्ने हो, काममा ल्याउने हो र त्यो बाटोको योजना बनाउने।
आजसम्म तपाईँले कतिका पुस्तक पढिसक्नु भएको छ?
बुक पल्टाएर आएको होइन,
अहिले भनौँ, अब यहाँ
के अनुमान गर्नुभएको छ?
चार्ज सकिएको
गर्नुहोस्, हेर्नुहोस्, कतिपय कुराहरू यहाँ जुन छ नि रिफरेन्सको लागि हुन्छ, यो इन्साइक्लोपिडिया हुन्, त्यो विश्व संसारको इतिहासका किताबहरू हुन्, ती चाहिँ रिफरेन्सको लागि खोलिने किताब हुन्, आदि अन्त पढ्ने किताब हुन्।
है? कति छ?
अरू किताब त प्रसङ्गवश साहित्यमा लेख्छु म, किताबहरू लेख्छु। यी साहित्यिक किताबहरू साहित्यका जुन पाए त्यसकै छन्, त्यस्ता त्यस्ता जसरी अब म्याक्सिम गोर्कीका छन्, टलस्टोयका होलान्, इन्डियाका ठुल्ठुला राइटरहरूका छन्, ब्रिटिसका छन्, अङ्ग्रेजी साहित्यका छन्, ती किताबहरू छन्, होइन। अब त्यो भने किताब लिएपछि नपढ्ने भन्ने कुरा त भएन। किताब पैसा हालिन्छ भने त्यो त किनिन्छ नि त, पढ्नु लगाइन्छ नि।
पढ्नुपर्छ, लगानी छ नि त।
त्यो हिजै मैले एउटा यति मोटो किताब ल्याएको छु एउटा, होइन, त्यो पढ्न। अहिले
म एउटा प्रश्न गर्न चाहेँ, पुस्तक पढ्नुको अर्थ मन्त्री बन्नुको लागि थियो कि स्वयं अलौकिक बन्नु, यो कतिको मेल खान्छ यो भनाइ? किनभने तपाईँ 69 सालमा मन्त्री पनि भइसक्नु भएको थियो। कुनै दिन सोच परिकल्पना गर्नुभएको थियो कि म यति लामो समय अध्ययन गर्नुको पछाडि कुनै दिन म मन्त्रीसम्म पुग्छु भन्ने परिकल्पना गर्नुभएको थियो कि थिएन?
मैले मन्त्री र सत्ता त पञ्चायतकै बेलामा पनि, लोकेन्द्रजीकै पालामा पनि, उसको पालामा पनि मलाई त्यही बेलामा यस्ता कति आयो कति आयो। जब 17 सालमा हामीले शङ्करपुर पश्चिममा पञ्चायतको विरोध गऱ्यौँ, हाम्रो गाउँलाई अराष्ट्रिय तत्त्व भन्यो, त्यस बेला राष्ट्रिय पञ्चायतमा आउनको लागि मलाई त्यत्रो ठुलो दबाब परेका हुन्, भएको म भाग्नु पर्यो भनेपछि त्यो मेरो मन्त्री हुने भन्ने कुरो त मेरो दिमागमा कहिले पनि थिएन। हो, मैले चाहिँ एउटा आन्दोलनको नेतृत्व गर्नुपर्छ जसले मेरो चिन्तनअनुसार जुन सिद्धान्त मैले ग्रहण गरेको छु मार्क्सवाद, त्यो सिद्धान्त अनुसार समाज परिवर्तनको आन्दोलनलाई मैले इमान्दारी साथ नेतृत्व गर्नुपर्छ। चाहे खान पाऊँ नपाऊँ, मेरो घर कता जाओस् उसो होस्, मेरो यो आन्दोलनमा मैले कहिले इन्जिनियर भएर जागिर, इन्जिनियर हो मैले कहिले जागिर खाएन। मैले अर्का पसलमा सामान बेचेर पैसा सेल्सम्यान भएर जिन्दगी बिताएँ। कतिपय ठाउँमा तपाईँको मैले भने नि अरू कुराहरू बिताएँ, अनेकौँ खान नपाएर मैले बिताएँ, मैले त्यो गरिनँ। मेरो आफ्नै जमानामा मै हुँदाखेरि 7वटा मन्त्री बनाएँ, 6वटा।
अनि राजधानीमा तपाईँले घर कहिले जोड्नु भयो?
यो घर जोडेको मैले 34 सालमा, 35 सालमा। त्यस बेला यो एरियामा यो स्याल कराउने एरिया हुन्थ्यो। यहाँको जग्गाको एक रोपनीको 12,000 13,000 पर्थ्यो। 12-13 हजारमा मेरो त्यो बेला मैले आधा रोपनी किने हौँ 6,000 6,500मा। त्यसपछि मैले कुखुरा पालन गरेँ, अनेकौँ गरेँ कामधाम, जसले गर्दाखेरि तपाईँको एक तले घर बनाए, मेरो विश्वास गर्नुहुन्छ विचार गर्नु, एक तलाको घर बनाउँदाखेरि मेरो 33,000 रुपियाँ खर्च भएको थियो।
त्यति बेला त 33,000 धेरै हो नि है।
भयो त त्यही त भने नि, कति धेरै हो नि त भनेपछि। अब त्यसपछि अब के गर्ने त, म त जेल परेँ, नेल हत्केडी भयो, मलाई त राजा महाराजलाई बम पड्कायो 42 सालमा भन्ने चार्ज लाग्यो। 42 सालको बम काण्डको बारेमा सुन्नुभएको छ? छैन होला। राजा काठमाडौँमा बम पड्किएको थियो, बम प्रहार भएको थियो, धेरै मान्छे मरे। अब त्यसमा रुसमा पढेर आएको बम बनाउने यही हो प्रमुख व्यक्ति भनेर लगे, गायब गरे।
मरे जिउनको थाहा भएन। 11 महिनासम्म सिंह उसको के हनुमान थानको काल कोठरीमा जाए, घरमा मान्छे बसिया छ कि छैन भन्दाखेरि महिनौ लाग्यो पत्तो लगाउनलाई। त्यसपछि ऊ आइसकेपछि खाने कि केही पनि छैन। त्योभन्दा पहिले त एउटा उसको प्राइभेट उसको पसलमा जेलदारी काम गरेर खान्थे, बच्चाहरूलाई पढाउँथे, पाल्थे। अब त्यसपछि आएर अनि यो त्यो बेलासम्म त भाउ बढिसकेको थियो, यो जग्गा र त्यो घर राखेर अनि मैले 1 लाख रुपियाँ लोन लिएर कुखुरा पाल्नुको लागि लोन लिएर यो माथिका देख्ने हुन्छ नि, यो कुखुरा पाल्ने ऊ बनाएका हुन्, के भन्छ भने खोर, यी खोर हुन् कुखुरा पाल्ने।
अनि ब्राह्मण परिवारमा जन्मेर वेद, पुराण, भागवत गीता लगायत पढ्न छोडेर मार्क्स र एङ्गल्सका बुकहरू पढेर कम्युनिस्ट हुँदा परिवारको प्रतिक्रिया के थियो अथवा समाजको प्रतिक्रिया के थियो? तपाईँप्रतिको धारणा के कस्तो बनाउनु भएको थियो?
होइन, सबभन्दा त मेरो परिवारभन्दा पनि मेरो बुवामा जुन परिवर्तन आयो, आफै मैले कहिले उनलाई एक शब्द पनि भनेन, के गरिरहन्छ यसले भन्ने। उहाँ राजनीतिप्रति धेरै ऊ हुनुहुन्थ्यो, सजग हुनुहुन्थ्यो, भन्दाखेरि ऊ गर्नुहुन्थ्यो। त्यसपछि जब म कम्युनिस्ट भएपछि उहाँले सधैँ ऊ गर्नुहुन्थ्यो र त्यसपछि उहाँले एक दिन आफैले भन्नुभयो, हेर बाबु, तैँले जुन बाटो लिएस् बाटो सही यही रहेछ। आजसम्म मैले जजमानहरूलाई ठगेर खाएँ, अब म जजमानहरूलाई ठग्दिनँ। अब ठग्ने भने अब ज्योतिष गर्यो, यो गर्यो, जोशी गर्यो, तेरो यसो भन्यो, तँलाई भूत लागेको छ भने आदि इत्यादि नै हुन्, यो म गर्दैन भनेर उहाँले ज्योतिषहरू जजमानहरू त उहाँलाई त अब गुरु भयङ्कर गुरु मान्ने छोड्ने त भएन। अनि त्यहीँ उहाँले सिकाउन थाल्नुभयो, ज्योतिष विद्या यति मात्रै हो, योभन्दा बढी मैले भनेको यो चाहिँ हाम्रो आफ्नो
परिकल्पित।
परिकल्पित कुरा हुन् भनेर। त्यो परिवर्तन देखिसकेपछि उहाँमा कतिसम्म भयो त भन्दाखेरि काठमाडौँबाट पार्टीका पोलिट ब्युरो सदस्य मेरै पार्टीको पनि गए। त्यहाँ घरमा जाँदाखेरि गर्भचौक आउँदाखेरि बुवाले सबैले हाम्रो पार्टीको उनले गर्भचौकका समर्थक पनि थिए। बुवाले सिधै भन्नुभएछ, तिम्रो यो गोर्बासो भन्नुहुन्थ्यो, यो गोर्बासो कम्युनिस्टको राहु जन्मेको हो, तिमीहरूलाई राहु लाग्यो, यो सन्जेसम्म तिमीहरू कम्युनिस्टहरू सिद्धिन्छौ भन्दाखेरि जिल्ल पऱ्यो बाबा। उहाँले अब त्यो रेडियो दिनको दिन सुनिराख्ने कहाँ छ भनेर अब सबै भने बाबा। अनि यहाँ आएर मलाई भन्थ्यो, तिम्रो बुवासँग त हामीलाई त आन्दोलन कसरी गर्ने भनेर सिकाउनु भयो, तिमीहरूले आन्दोलन गर्न सिकिरहेको छैनौ, गान्धीले जुन किसिमले आन्दोलन गरिरहेको थियो त्यो सिक भनेर गान्धीको आन्दोलनको बारेमा त कण्ठै थियो उहाँलाई। अनि त्यो सिकाएर अनि यसरी गरेर गाउँमा गएर सङ्गठन कसरी गर्ने भनेर सिकायो भाषाको।
अनि जसरी तपाईँले अब बुवाको पनि साथ सहयोग थियो कम्युनिस्ट हुनुमा, अब एउटा समाजमा रहेर सामाजिक रूपमा जसरी सबै पक्षलाई सम्हाल्न पर्छ भन्ने एउटा जुन मान्यता छ, तपाईँ जसरी अब सामाजिक मूल्य मान्यताहरूमा एउटा ब्राह्मण परिवारमा जन्मेर पनि क्रान्तिका विचारले अथवा गलतलाई चाहिँ नकारात्मक ढङ्गले हेर्नु तपाईँको जुन त्यो आँट थियो, त्यसलाई हेरेर तपाईँका बुवाप्रति समाजले कस्ता खालका प्रतिक्रिया जनाउँथ्यो? छोरो बिग्रियो, कस्तो खालको जन्माएको भन्ने कस्तो त्यो प्रतिक्रिया, त्यस्तो धारणा?
होइन, त्यस्तो प्रतिक्रिया मेरो बुवा यति लजिक हुनुहुन्थ्यो, यति हुनुहुन्थ्यो, उहाँलाई त्यस्तो प्रतिक्रिया त कसैले गर्नै सक्दैन थियो, गरे पनि आफ्नै किसिमको जवाब दिन्थ्यो होला। तर कुरा के हो त भन्दाखेरि एउटा कुरा चाहिँ के हो त भन्दाखेरि म कम्युनिस्ट भइसकेपछि पुरा अठोला खानदान कम्युनिस्टमा गनियो।
एकजना व्यक्तिका कारण समग्र
पुरा सब समर्थन सबैको भयो। अठोलाहरूलाई एक ठाउँमा ल्याउने, चिना गर्ने, पहिले त तितर बितर थियो हाम्रो झर्काडा, बोरगाउँ, मैखोली, तक्तोली, सिरानी सब एक ठाउँमा लिएर कम्युनिस्टको प्रचार गरिनँ मैले, लिएर उनलाई जोड्ने काम, चेतनाको विकास गर्दाखेरि म त्यहाँ गएर उठ्दाखेरि, चुनावमा उठ्दाखेरि बोरीगाउँमा दुईजना मान्छे थियो कङ्ग्रेस, त्यो पनि उनका आफ्नै भिन्न सालो दार्चुलाको ओसी भएको हुनाले उस मिनबहादुरको पक्षमा थिए।
चेतनाको विकास हो।
एकजना चाहिँ नारायण, अहिले पनि छ नारायण काका भन्छौँ झरकाडाको, ऊ कङ्ग्रेस थियो। कङ्ग्रेसमा भोट हाल्नलाई प्रचार गर्ने ऊ थियो। तर त्यो बेला मलाई चाहिँ अब भर्खर राजालाई मार्ने भनेर जेल राख्यो, जेलबाट छुटेको हुनाले म दार्चुला पुग्दाखेरि त सबभन्दा पहिले गएँ। त्यहाँ हल्ला भएको कि अब बम पड्काएको, राजा मार्ने मान्छे चाहिँ आयो भन्ने त हल्ला भयो। गएँ पहिले त्यहाँ सिडिओ कार्यालयमा, नमस्कार, को हो तपाईँ? म चन्द्रदेव जोशी हुँ भनेर जुरुक्क उठ्यो डरेर। मैले नडराउनु, मैले बम हाने पनि होइन राजालाई, बम हान्नेलाई होइन, म चुनाव लड्न आएको हुँ भनेपछि त्यो वातावरण थियो दार्चुलामा। पछि गएर यो 48 सालको क्रान्ति सफल भइसकेपछि कङ्ग्रेस गए, नभए कङ्ग्रेस जानेको त्यो एउटा चन्दुको केटालाई ल हिँड त अब सँगसँगै मिलेर क्रान्ति गरौँ, तँ पनि हिँड भनेर काङ्ग्रेसको त्यो चन्दु, मानबहादुर चन्दु भन्ने केटालाई लगेर म गएँ दुइटै कङ्ग्रेसको पनि झन्डा बोकेर। त्यस्तो स्थिति थियो त्यहाँ। नेपाल कम्युनिस्ट पार्टी संयुक्त भनेर जुन पछि नाम गर्यो, यो 2046 साल सेप्टेम्बर 15 गते स्थापना भएको त्यो पुरो पार्टी हो। जुन पार्टीले भन्छ नि पुष्पलालजीले स्थापना गर्यो भन्छ नि, पुष्पलालजी पनि त्यसका अगुवा हुन्। 6-7 जनाले मिलेर गरे हो, जसमा यो पार्टीको पनि पछि रायमाझी पनि भयो। रायमाझी पनि पुष्पलालभन्दा पहिले रायमाझीले त्यहाँ पार्टी खोलेको थियो कलकत्तामा, त्यही पार्टीको बिउ हो। 19 सालमा पुष्पलालजीले अलग पार्टी फोडेर अलग सम्मेलन गरे बनारसमा। पुष्पलालजीले भन्नुभन्दा पनि उनका केही समर्थक, जुन समर्थक यस्ता थिए जुन उनलाई उस्काउँथे पार्टीको लागि, पछि उनीहरूले धोका दिन्थे भएर फुटिसकेपछि हामी दुई भागमा बाँडिएका हौँ। एउटा भाग हामी बहुमत जुन भयो त्यो बेला रायमाझी महासचिव थियो, बहुमत पार्टी हामी रह्यौँ। हामी अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको अङ्ग भयौँ। हामीलाई मान्यता रह्यो, पुष्पलालजीलाई त्यो मान्यता मिलेन, हामीलाई मान्यता, हामी त्यो पार्टी हौँ। त्यो पार्टी हुँदा हुँदै हुँदै हामीले कहिले हामी नाम फेऱ्यौँ, नेपाल कम्युनिस्ट पार्टी प्रजातन्त्रवादी पनि बन्यौँ, कहिले नेपाल कम्युनिस्ट पार्टी मानन्धर समूह पनि बन्यो। पछि गएर दुई तिनवटा पार्टी मिलेर 48 सालमा बनाउँदाखेरि नेपाल कम्युनिस्ट पार्टी संयुक्त भनेर 48 सालमा नामाकरण गरेको पार्टी हो। म अध्यक्ष भएको चाहिँ संस्थापक अध्यक्ष होइन, 63 सालमा आन्दोलनको बेलामा म नेपाल कम्युनिस्ट पार्टी अध्यक्ष भएको
अनि तपाईँ 4 वर्ष अगाडि एउटा विश्व कम्युनिस्ट भन्ने पुस्तक पनि लेख्दै हुनुहुन्थ्यो, त्यो कतिसम्म पुग्यो? त्यो लेख्नका लागि कति अध्ययन गर्नु?
होइन। एउटा त किताब त मैले छापेँ विश्व कम्युनिस्ट आन्दोलनको भन्ने, त्यो 1.5-2 वर्षपछि निस्किसक्यो त्यो किताब, बजारमा छ, कतै खोज्नु होला। त्यो पढ्यो भनेपछि धेरै कुरा थाहा हुन्छ। योभन्दा पहिले अरू पनि लेखेको छु मैले, धेरै किताबहरू, धेरै बुकलेटहरू छन्, साहित्यमा पनि लेखेको छु। मेरो 3टा किताबहरू पुरै प्रकाशित भइसकेका छन्, एउटा अब प्रकाशित हुन्छ। अनि फिलोसफीका धेरै छन्, राजनीतिक त यहाँ सब हेर्नुहुन्छ, यो राजनीति लेख्या भने यो कमसेकम होलान् 3, 12, 14, 15 किताबहरू। अब त्यो छाप्ने कसले, टाइप कसले गर्ने सकिँदैन। साहित्य पनि छ, किताबहरू पनि छन्, ऊ पनि छन्, त्यस्तै छ।
2069 सालमा डाक्टर बाबुराम भट्टराईको प्रधानमन्त्रीको प्रतिनिधित्व गरेको सरकारमा तपाईँ भूमि सुधार तथा व्यवस्था मन्त्री हुनुभएको थियो। त्यो 3 महिने मन्त्रीले तपाईँलाई एउटा आरोप पनि लाग्यो र केही समय केही साता अगाडि त्यो तपाईँका पक्षमा पनि आयो। इमान्दारिता कति ठुलो रहेछ र त्यो आरोप झेल्न कति गाह्रो रहेछ?
त्यसको बारेमा पनि तपाईँ सुन्नुहोला। मभन्दा म त्योभन्दा पहिले हामी यो क्रान्ति भइसके पार्टी, हामी त प्रमुखै पार्टी थियौँ नि मोर्चाहरूमा, उनीहरूमा हरेक कम्युनिस्टहरूको सरकारमा हामीलाई छोड्दैन थियो, हामी उसमा सहमति सहयोग नै हुन्थ्यो। 4वटा 5वटा मभन्दा पहिले मैले मन्त्री बनाएँ। संविधान लेख्नु लागि संसद संविधानको उसमा पहिलो उसमा निर्वाचनमा अब अध्यक्षले जानु पर्यो, विद्वान पनि भयो भनेर मलाई एउटा सिटमा गएँ, अरू 4वटा सिट अरूलाई दिए। मन्त्री हुने मेरो कहिले पनि थिएन। दोस्रो संविधान सभापछि मैले आफू हुनै चाहेन, सांसद बन्न चाहेन, अरूलाई बनाएँ। सत्तामा मेरो कहिले पनि मोह रहेन। बाबुराम भट्टराईजीले धेरै कोसिस गरेर आफू मन्त्री आयो, समर्थन त गरेका थियौँ, मन्त्री बन्न पठाइदियो भनेर पार्टीभित्र धेरै ठुलो खिचबिच हुने देखेँ मैले। अब मेरो पालो, अब मेरो पालो, मैले टालमटोल गर्दै गएँ, पठाएन। नपठाइसकेपछि अब जेठ 14 गते त संविधान लेखेर निकाल्नुपर्ने भनेपछि अब त्यसपछि फेरि उसले भन्यो आउनुहोस् अब संविधान टुङ्गिने भन्दाखेरि वैशाख 27 गते पार्टीले निर्णय के गर्यो भने संविधानमा दस्तखत गर्नलाई अध्यक्षजीले नै जानुपर्छ। मैले त अरूलाई नै पठाउने विचार गरेको थिएँ, तर पार्टीले मानेन दस्तखत गर्नलाई। मैले ठिकै छ दस्तखत गर्छु र फर्काउँछु। म 12 दिनको लागि मन्त्रीमण्डलमा गएको मान्छे
हजुर।
हुँ संविधानमा दस्तखत गर्नको लागि। तर परिस्थिति के हो भने 14 गते जब संसद पनि विघटन गर्यो बाबुरामले, त्यहीँ मेरो ऊ भयो, असहमति भयो, मैले छोडेर राजीनामा दिन खोजेँ। तर बाबुराम मलाई धेरै मान्थे पनि, अहिले पनि मान्छन् नै गर्छन्। तर के भयो त भन्दाखेरि त्यो बेलामा प्रधानमन्त्री र सरकारको बिचमा धेरै ठुलो टक्कर चलिरहेको थियो, अरू धेरै आन्दोलनहरू भइरहेको थिए, त्यो भइरहेको थियो। उसले के भन्यो भने अहिले राजीनामा नदिइदिनुहोस्, राष्ट्रपतिजीसँग तपाईँसँग बहुत निकटता छ, त्यो पनि उ गर्नलाई एउटा हामी समिति बनाउँ, यो राष्ट्रपति र उसको बिचको पनि साम्य गरौँ, अरू पनि जे छन् साम्य गरौँ, देशको लागि भलाइको लागि भनेर, र तपाईँ त्यो समितिमा बसिदिनुहोस्, मेरो उसमा प्रधानमन्त्रीकै उसमा बनाउँछु भने मैले ल ठिकै छ त, देशको कल्याण हुन्छ भनेपछि म बस्छु भनेर बसेँ। तर 1 महिना भयो भएन, 2 महिना भयो भएन, 2 महिनापछि त मैले के पनि छैन, खालि प्रेसर छ, खालि ऊ छ, यता दबाउ छ, यो जग्गा दियो भन्छन्, यो गुठी दियो। आजभोलि सुन्दै हुनुहुन्छ यो हिजो अस्ति आन्दोलनमा आइरहेछन् के अरे यो त्यहाँका स्वर्गद्वारीका उसका किसानहरू हाम्रो गुठीका, त्यो बेला आएको थियो मसँग कमसेकम 300-400को डेलिगेट आएको थियो यो स्वर्गद्वारी गुठीको जग्गा हामीलाई।
ए हो, होइन, अब त्यो लामो भूमिका भन्दा नि एउटा इमान्दारिता कसरी तपाईँ त्यो कायम, होइन, आखिर अन्तमा त अख्तियारले लगाएको आरोप अथवा त्यो मुद्दा पनि अहिले तपाईँको पक्षमा आएको छ केही साता अगाडि। इमान्दारिता कतिको महत्त्वपूर्ण रहेछ जिन्दगीमा?
इमान्दारिता कतिको महत्त्वपूर्ण रहेछ भने इमान्दारिता जहिले पनि महत्त्वपूर्ण हुन्छ। इमान्दारले दुईवटा कुरा, तपाईँलाई त्रास दिँदैन, तपाईँलाई झुक्नु दिँदैन, तपाईँले कसैको अगाडि डर हुँदैन। मलाई कसैको अगाडि आलोचना गर्नलाई कुनै डर छैन, किन न कहिले कसैको घुस खाएको छु न कसैको चाकरी गरेको छु भन्दाखेरि। तर के हुन्छ त भन्दाखेरि परिबन्धहरूले, मैले जब सोधेको थिएँ, किन अख्तियारवाला पनि थाहा थियो जोशी यस्तो भने, त्यहाँ चिनजानेको एकजना आएको थियो, ए किन गर्नुभयो तपाईँले भन्दाखेरि, होइन सर हाम्रो तपाईँको नाम पनि थिएन, गाउँ पनि थिएन, केही पनि थिएन। तर पछि यिनीहरूले जब मुद्दा दायर गर्नलाई के भन्यो त भन्दाखेरि जोशीको नाम नराख्यो भने मुद्दा जोडिँदै जोडिँदैन, कम्प्लिटै हुँदैन भनेर हामीले त्यत्तिकै उनले हुन पनि हो, मलाई त्यहाँ बोलाउनलाई बाध्य भएर बोलायो, हाम्रो तपाईँलाई सोध्नु केही छैन, जे लेख्नु हो 2 लाइन लेख्नुहोस् भन्दाखेरि मैले भने त्यहाँ लेखेँ, त्यो उसमा दस्तखत गरे मेरै हो, टिप्पणीमा पठाउँदाखेरि अब मैले यसरी पठाएँ भने 2 लाइन लेखेर मलाई फर्काए, उनीहरूकै गाडी पनि पठाएन, लग्या पनि। त्यसरी परेको यो हो, धेरैलाई थाहा थियो।
लामो समय तपाईँ पठन संस्कृतिमा अभ्यस्त हुनुहुन्छ। अब म केही प्रश्नहरू राख्छु, त्यसका छोटा छोटा उत्तर दिनुहोला। एउटा तपाईँको एउटा के हुन्छ भने दृष्टिले हेरेपछि एउटा दृष्टिकोण बन्दो रहेछ कि समाजलाई हेर्ने नजर तपाईँको कस्तो हुन्छ एउटा लामो समय अध्ययन गरेका हिसाबले?
समाजलाई हेर्ने भन्दाखेरि तपाईँको प्रश्नका आन्सर दुईटा किसिमका हुन सक्छन्। एउटा त अहिलेको समाजलाई हेर्नुपर्ने, दोस्रो समाज विकासको प्रक्रिया कसरी गइरहेछ र भोलि समाज कता पुग्छ र त्यसको लागि एउटा सचेत राजनीति गर्ने मान्छेले कसरी काम गर्नुपर्छ भन्ने रूपमा हुन्छ। मेरो दोस्रो प्रश्न भने मेरो आफ्नो सिद्धान्त मार्क्सवादबाट नै हो। त्यसैबाट समाज विकास कसरी भइरहेछ, अगाडि जाने कहाँ हो, कसरी पुग्ने हो र त्यसको लागि एउटा राजनीतिक पार्टीले, राजनीतिक व्यक्तिले, राजनीतिक जनतामा जनचेतना, राजनीतिक चेतना र तपाईँको सङ्गठन चेतना कसरी बढ्ने र कसरी त्यो दिशामा अगाडि बढ्नको लागि जनतालाई सङ्गठित गर्ने, आबद्ध गर्ने, बुझाउने, यो त्यो काम हो। एउटा
धर्म के हो?
धर्म भनेको हेर्नुहोस्, यो पछिल्लो समय भन्नुहुन्छ भनेपछि धर्म एउटा आस्थाबाट जन्मिएको कुरा हो।
त्यस कारणले यो आस्थाको विषय हो। धर्म आफैमा जन्मेको होइन। लामो ह्युमन सोसाइटीको प्रक्रिया, विकास प्रक्रियामा अगाडि त्यसमा मेरो किताबमा त व्याख्या ठुलै गरेको छु मैले। मानिसको अगाडि मेरो तपाईँभन्दा अगाडि त धेरै छ नि त, धेरै कुरा छ नि त। कुनै नयाँ ठाउँमा केही देख्नुहुन्छ, यो के हो भन्ने त लाग्छ नि त तपाईँलाई, यो के हो भन्ने लाग्ने। जब मानिसले आफ्नो अगाडि यो संसार देख्यो, के हो भन्ने कुरा आयो भने उसले उत्तर खोज्नको लागि यो कसले बनाएको र कसले गर्ने हो भन्दाखेरि एउटा कुनै अदृश्य शक्ति छ भन्ने रूपमा आयो। आइसकेपछि त्यही अगाडि बढ्दा बढ्दै बढ्दै आस्था भयो कसैले केमा कसैले, त्यस कारणले आस्था हो। आजभोलि यो धर्म भनेको कुरा चाहिँ तपाईँको यो विभेदको, विभाजनको, स्वार्थको, राजनीतिक हस्तक्षेपको साधन बनिरहेछ, देखिरहेको भएको छ। क्रिस्चियनिटी पनि आफ्नो राम्रै उद्देश्यले आएर आज एभेन्जलिस्टहरूले विश्वव्यापक रूपमा तपाईँको क्रिस्चियनिटीको जुन शोषण ऊ गरिरहेछन्, त्यसको असर के छ? मुस्लिमहरू त मुस्लिम धर्म त धेरै पवित्र धर्म हो, तर आज त्यो धर्मको नाममा के भइरहेछ? हिन्दूहरूको अहिले मोदीले कतातर्फ ल्याइरहेछ, भोलि सोसाइटीको के हुने हो? त्यस कारणले धर्मलाई आस्थाको रूपमा एउटा उसको रूपमा हेर्ने हो भने यसका पोजिटिभ पक्ष पनि छन्, मान्छेलाई संस्कारयुक्त पनि गर्छ। अब त्यसलाई स्वार्थको रूपमा लिने हो भने यसले विध्वंस पनि गर्छ।
देवता के हुन्, भगवान के हुन्?
भगवान भनेको कुरा त्यही त मैले भने नि, तपाईँको यसको जब कुनै कुरा पनि तपाईँको अहिलेसम्म पनि पाएको छैन, भोलि पनि पाउन सक्दैन। यो अस्थि भन्छौँ नि हाम्रो उसमा, फिलोसफीको भाषामा अस्थि भन्छ। अस्थि भनेको जे जति छ, जे देख्नु छ, तल माथि ब्रह्माण्ड कतै पनि होइन, सबैले यतिका वर्षमा यसको उत्तर खोजे, यो हो के अरे कसले बनायो, कतै पनि केही कसैले यसको उत्तर पाएन भनेपछि अनि एउटा संज्ञा हुन आयो, अन्तिम सत्य छ एउटा, जसले यो सब चलाउँछ, निर्माण गर्छ, त्यसलाई भगवान् भनौँ, देवी भनौँ, भगवती भनौँ। त्यही किसिमले भगवान्को जन्म भयो। भगवान् एउटा आस्थामा,
जसरी यो भगवानका नाममा कर्मकाण्ड गर्छन्, यसप्रति तपाईँको दृष्टिकोण के छ?
यो त धेरै पछिको, यो चाहिँ शुद्ध यो ब्राह्मणवादको शोषण, समाजलाई शोषण गर्ने प्रवृत्ति मात्रै हो।
एउटा ब्राह्मणको छोराले ब्राह्मणवाद, ब्राह्मणले शोषण गर्यो भन्दा कति अपाच्य हुन्छ समाजका लागि।
होइन, अपाच्य हुन्छ, धेरैले पनि गर्लान्। यो चाहिँ के हो त भन्दाखेरि जुन कुरा यहाँ गरिन्छ, जसरी अब धर्मको नाममा पत्रे भन्छौँ हामी, विश्वास पनि गर्छन्, एकदम मिल्छ, फल्न मिल्छ भन्छ, तर ती पत्रेहरूले घर फोड्या पनि छन्, ती पत्रेहरूकै नाममा घर बर्बाद भएका पनि छन्। त्यस्तै किसिमले तपाईँका यही बाहुनहरू, ज्योतिषहरूले, यो ज्योतिषका दुईवटा भाग छन्। एउटा चाहिँ त्यो खगोल जुन छ त्यसको बारेमा जुन यो वैज्ञानिक नीति, वैज्ञानिक ऊ छ, त्यो धेरै ठुलो, धेरै अगाडिको पाटो हो। दोस्रो के छ त भन्दाखेरि ग्रहहरूको, त्यही उसले ग्रहहरूको अवस्था पत्ता लगाएन, ग्रह ऊ गरेका छन्। तर त्यही ज्योतिषमा आज हामी त्यसलाई फलित ज्योतिष भन्छौँ। फलित ज्योतिषमा आउने हो भनेपछि तँलाई त राहु लगाएको छ, रातो धेनुवा गाई नदियो भने चढ्दैन भने हामी गरिबलाई पनि धेनुवा गाई, राहुले त गाई लगाइदिने त होइन नि त। भनेपछि जो यस्ता पक्ष छन् ती पक्ष मैले भने हो, यी आफ्ना जजमान र अन्धविश्वास गरेर बाँच्नेवालालाई शोषण गर्ने दुहिने प्रवृत्ति हुन्। यो धेरै पछि जन्मिया प्रवृत्ति हो यो।
ब्राह्मणहरूले आफूलाई फाइदा होस् भनेर त्यो संस्कार अथवा त्यो संस्कृतिका रूपमा अगाडि बढाए।
अब त्यो त तपाईँलाई के भनौँ भने त्यसको लागि अब ब्राह्मणले त दान गर्ने भयो, दान पनि के भन्यो, गोरुका सिङमा सुनले गर, खुरमा सिङले राख आदि इत्यादि त सब भयो भयो। हुँदा हुँदा त्यो बेला त अब ठुल्ठुला राजा सामन्तहरू त 100, 150, 200 स्वास्नी गर्दै हुन्थे, बाहुन गरिब हुन्थ्यो, उनका स्वास्नीहरू हुँदैन थिए। अब त्यो स्वास्नी पनि दान लिनुपर्ने भयो उनीहरूले। अनि एउटा श्लोक बनायो उनले, सर्वेमपि दानानां भार्या दानम विशेष, सब कुरा दानभन्दा पनि भार्या दान गर्नु विशिष्ट हो, हजारौँ पापबाट मुक्ति हुन्छ भन्दाखेरि अब जसको 100 200 जना स्वास्नी छन्, उसले 50-60 जना दान गरिदिनु लाग्यो, अनि बाहुनहरू गर्नु 25-30 स्वास्नी हुन लाग्यो। यही हो।
अनि तपाईँले लामो समय अध्ययन गर्नुभएको छ, जसरी हाम्रो समाजले महिलाहरूलाई हेरिरहेको छ होइन? अझै पनि अस्पष्टता छ, महिलाहरूप्रति हेर्ने दृष्टिकोण अझै स्पष्ट हुन सकेको छैन समाजमा। तपाईँलाई त्यसप्रति तपाईँको दृष्टिकोण के कस्तो छ?
एउटा त एज ए होल दृष्टिकोणबाट हेर्नु पऱ्यो, एउटा पर्टिकुलर तपाईँ त जन्मनु धेरै हो, तल जन्मनु हो थाहा छैन। कुमाउँतर्फ, हाम्रोतर्फ, यतर्फ, डोटी यतातर्फ के थियो भनेपछि आइमाईको धेरै ठुलो स्थान हो, काम पनि विभाजित हो, आइमाईहरूको शोषण हुँदैन थियो। कुटो गर्ने काम आइमाईको, गाई दुहुने काम आइमाईको, बसो चलाउने काम लोग्ने मान्छेको, भैँसी दुहुने काम लोग्ने मान्छेको, दाउरा काट्ने काम आइमाईहरूको, होइन? भनेपछि यस्ता कामहरू पनि हामी कहाँ महिला रूपमा विभाजित थिए। पकाउने काम महिलाको, रोटी पकाउने काम, भात पकाउने काम लोग्ने मान्छे, यस्ता विभाजित पनि थिए। त्यो समाज पनि थियो त्यहाँ। तर के भयो त भन्दाखेरि पछिल्लो समयमा आएर एउटा त अहिले आधुनिकताले पनि गर्यो, दोस्रो तपाईँको जहाँ जब विश्वमा पुँजीवादको विकास हुँदै गयो, महिलालाई एउटा कमोडिटीको रूपमा परिणत गर्यो। त्यसपछि महिलाहरू जुन कमोडिटीकै रूपमा छन्, अहिले पनि दलदलकै रूपमा छन्। त्यसको साथसाथै हाम्रो समाजमा बहुत घृणित कुराहरूले धर्मको अन्धविश्वासको नाममा जुन विभिन्न कुराहरू यस्ता लागू गरे, जसो छुवाछु के अरे नछुने हुने भन्छन्, जसो तपाईँको जुठो लाग्ने भन्छन् आदि इत्यादि जुन भए, यसले गर्दाखेरि यसबाट अहिले पनि मुक्ति पाउन सकेका छैनन्। त्योभन्दा पनि टाढाबाट आइमाहरूले त आफै भाषण पनि गर्छन्, आफै पनि यस्ता रूढिवादीबाट आफै मुक्त नभएको अवस्था पनि छ। जब तपाईँ आफू मुक्त हुनुहुन्न, तपाईँले अरूलाई मुक्त गर्न सक्नुहुन्न। यो अवस्था अहिलेसम्म छ। प्रयासहरू भइरहेछन्, शिक्षित महिलाहरू जन्मिरहेछन्, नयाँ सोचका महिलाहरू जन्मिरहेछन्। यो चाहिँ सोसियल विकृतिहरूलाई मार्क्सले भनेको छ क्रान्तिका तीन रूप हुन्छन्। पहिले आर्थिक क्रान्ति, दोस्रो राजनीतिक क्रान्ति, तेस्रो सामाजिक क्रान्ति, चौथो सामाजिक क्रान्ति, सांस्कृतिक क्रान्ति। यो सबभन्दा लामो समाजको संस्कारगत रूढिवाद जुन छ, यसलाई तपाईँको वर्षौँ वर्षमा बाट हटाउन सकिन्छ। केवल यसको लागि भाषणले मात्रै हटाउन, समाजमा परिवर्तनको लागि अनेकौँ अभियान पनि चलाउनुपर्छ, व्यवहार पनि चलाउनुपर्छ, शिक्षा पनि चलाउनुपर्छ। यो लामो रोग हो क्या यो, त्यसैले यो जान्छ। आजभोलि अब धेरै भइसकेका छन्, तर कतिपयकै कमी हो। दोस्रो, बुझ्न नचाहने, पढ्न नचाहने पनि। तपाईँको 80% सांसदहरूले त्यहाँ पेश गरिएका विधान हुन्छ नि, विधेयकहरू हुन्छ नि, त्यो विधेयक के को लागि हो, किन आएको हो, त्यो पढ्न पनि पर्दैन, फर्कन पनि हेर्दैन। उसले सिकाएको कुरा एउटा बोलिदिन्छ, छिटो उसको काम भयो। नम्बर 1। जुन त्यहाँ जान्ने बुझ्ने छन् त्यो के छन् त भन्दाखेरि यस्ता ठालुहरू त्यहाँ पुगेका छन् जुन जनता भोट दिने जनताका प्रतिनिधि होइनन्, कालाबजारीका ठेकेदारहरूका, तपाईँका यी माफियाहरूका प्रतिनिधिको रूपमा जुन बसिरहेछन् तिनीहरूको र सरकारमा जाने मन्त्रीहरूका साँठगाँठ आफ्नो स्वार्थ पूर्ण गर्दाखेरि जुन सत्ताको साँठगाँठ जुन गरिरहेछ, त्यस कारणले मैले पटक पटक लेखेको छु, यो अहिलेको संसद जनताको संसद होइन, यो माफियाहरूको, नवधनाढ्यहरूको, ठेकेदारहरूको, माफियाहरूको, उनको हितमा काम गरिरहेछ। देखिराख्नु भएको छ समितिहरूमा के को लागि अड्किएका छन्, जनताको पक्षमा आउने कुरा समेत अड्काएर बसिरहेछन्, ठेक्काको लागि कुराहरू अड्किरहेछन्। अहिले तपाईँको यस्ता यस्ता केही निशा, यो अहिले जुन यो लघुवित्त भनिरहेछ नि, यी यस्ता उनीहरूले अगाडि ल्याएका छन् जसले जुन उद्देश्यको लागि लघुवित्त थियो त्यहाँ पैसा पाइन्छ भनेर आफ्नै षड्यन्त्र गरेर लाखौँ लाख रुपियाँ त्यसबाट लिए, आफ्नो अरू ठाउँमा लगाए। अब अहिले लघुवित्त त डुब्यो डुब्यो, अब त्यो लाखौँ लाख लघुवित्तको काम साना उद्योगपतिहरूलाई 10,000 रुपियाँ, 15,000 रुपियाँ, 50,000 रुपियाँ, बढीमा 1 लाख रुपियाँसम्म दिएर सिकाएर आफ्नो उद्योग गर्नलाई थियो। तर पैसा त्यहाँ भयो, सबले लिए, बैङ्कले पनि लघुवित्तको लागि मार्केट सुरायो। यिनीहरूले के गर्यो भने सबभन्दा सजिलो यहाँबाट लिनलाई चाहिँ लिए, खाएर डुबाइदिए, आज तिर्नु पर्दैन भनेर यिनीहरूलाई उस्काउने, यिनीहरूको पछाडि लाग्ने यिनीहरूको भाषण गर्ने कुन सांसद छन् देखिराख्नु भएको छ नि, त्यही त हो
अनि पुस्तक पढ्न साँच्चीकै कठिनाइ हो कि मन किन लाग्दैन, किन पढ्दैनन् जस्तो लाग्छ तपाईँलाई?
नि। संस्कार के अब त्यो त मान्छेको आफ्नो आफ्नो हो, त्यसलाई के भन्न सकिन्छ र। कुनै हुन्छन् भने केही बुझौँ भन्ने पनि हुन्छन्, कुनै के हुन्छन् भने जहाँबाट पनि ल्याउँ र खुवाउँ भन्ने हुन्छन्। अब बहुसङ्ख्यक त्यही हो। मध्यमवर्गीयको एउटा चरित्र के हो त भन्दाखेरि जसरी पनि कमाउँ माथि उठाउँ, ऊ माथि नै उठ्छ, त्योभन्दा म माथि धनी हुँ भन्ने प्रवृत्ति हो। यी सब यसका कारणहरू हुन्।
अनि जसरी नेपालमा पुस्तकालयहरूको पनि त्यति खासै अभ्यास गरिएको देखिँदैन र राज्य निकायले पनि कतिपय अवस्थामा अथवा सन्दर्भमा पुस्तकालय अथवा पुस्तकहरूलाई पनि त्यति प्रवर्धन गर्न नचाहेको जस्तो लाग्छ तपाईँलाई?
छ त्यो
किन होला त्यो? राज्यका
म त यस्तो देशमा पढेको मान्छे जहाँ पुस्तकालयहरू लाखौँ लाख पुस्तकहरू जम्मा गरेका पुस्तकालय थिए, ठाउँ ठाउँमा कदम कदममा थिए। बिहान 7 बजीदेखि बेलुका 10 बजीसम्म पुस्तकालयमा बस्ने पढ्ने मान्छेहरूसँग बसेर पढेका मान्छे हो। यहाँ पुस्तकालयको न त एउटै पुस्तकालय थियो, बहुत अमूल्य वस्तुहरू थियो। म गएँ एकचोटि त्यो केशर पुस्तकालयमा, यस्तो दुर्गति गरिराखेका छन्, त्यस्ता अनमोलका त्यहाँ पुस्तकहरू छन्, ती सब कतै कोही फालिरहेका छन्। किताबको त यहाँ इज्जतै छैन केही पनि।
किन होला त्यो? हाम्रो संस्कृति नभएर
किन अब त्यो संस्कृति होइन, त्यसो संस्कृति के भन्ने हो, यसलाई कसरी भन्ने अब यो यतातर्फ के पाइन्छ पढेर भन्ने कुरा भने पाइन्छ के? जब पाउने कुरा तपाईँको सम्पूर्ण कुरा हुन्छ भने तपाईँ त्यो लुट्ने ज्ञान जहाँबाट पाइन्छ त्यो ज्ञान त पढ्लान् होइन। जुन तपाईँको एउटा विकास विनाश उन्नतिको हो त्यो ज्ञान त्यसले त खान त केही दिँदैन नि, त्यो ज्ञान किन लिने? त्यही हो।
आर्थिक गरिबीका हिसाबले पनि कतिपय पढ्न चाहँदैनन् होइन?
आर्थिक गरिबीको हिसाबले त पढ्न चाहँदैन भने पढ्न नसक्ने अवस्थामा छन्।
किनभने
तर धेरै स्कुलमा कलेजमा पनि पढाइमा ध्यान दिने केटा फेरि त्यही गरिब हुन्छन्, डिभिजन ल्याउने त्यही नै छन्। आज धेरैजसो उ गरेर विदेशमा जानलाई नम्बर ल्याउने पनि तिनीहरू नै छन्।
राज्य निकायले अथवा शिक्षा मन्त्रालयले नै भनौँ न, जनताका छोराछोरीहरू बाठा हुन्छन् भनेर पनि जसरी पाठ्यक्रमहरू विकास गर्छन्, त्यसमा पनि कतै तपाईँको नजरबाट त्रुटि देख्नुहुन्छ कि?
त्योभन्दा पनि यिनीहरूलाई स्वयं नेतृत्वलाई सरकारमा जाने उसलाई हाम्रो शिक्षा पद्धति र पाश्चात्य शिक्षा पद्धतिको बिचको भिन्नता नै कहिले बुझ्न पनि बुझेन, ऊ पनि गरेन। हाम्रो पद्धति एकदम भिन्नै हो, हाम्रो सिकाउने पद्धति एकदम भिन्नै कुरा हो, पश्चिमाहरूको आफ्नै कुरा हो। र दोस्रो कुरा के भयो त भन्दाखेरि कहाँ के शिक्षा पद्धति छ भनेर अध्ययन गर्ने मैले देखाएको छु, 6-7 जना छन्, कुनै कुनै बेला बोलिरहेका हुन्छन्, यहाँ यस्तो छ यहाँ यस्तो छ। नभएपछि कसले तपाईँले यसमा तपाईँको कतिजना मान्छेहरूले तपाईँको यो शिक्षा पद्धतिहरूको अन्तर्राष्ट्रिय उसको कसैले गर्छ त गर्दै गर्दैन। ऊ मेरो यहाँनिर भएकै सबै किताब यो शिक्षाका के के कस्तो कहाँ कहाँ गरे भन्ने किताबहरू छन्, कहाँ कस्तो तरिका पढ्नु त परेन, अलि बुझ्नु पऱ्यो। उनीहरूले आफूले बुझेका छैनन्, त्यो उसमा अब सचिवहरूले उनीहरूले तलबाट लेखेको आएको त्यो के अरे भन्छन् संसदमा पेस गर्ने, अब त्यो मन्त्रीहरूले नै बुझेका छैन। मैले अघि नै भने त्यो पढेर बहस गर्ने मान्छे नै त्यहाँ 10% पनि छैन।
अब नेपालको त्यो संस्कृतिलाई अगाडि बढाउन अथवा पुस्तकहरूलाई प्रेरणादायक ढङ्गले पढ्नका लागि के कस्तो अभ्यास गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो मेरो विचारले तपाईँको प्रचार प्रसार, त्यसको सकारात्मक पक्षहरूको प्रचार प्रसार गर्नु बाहेक अरू केही गर्न सकिँदैन। तपाईँले चलाइराखेको अभियानको लागि यसका सकारात्मक पक्षहरू, आज कुन किताब कस्तो निस्किएको छ, कहाँ के दिएको छ, ती राम्रा राम्रा जुन किताबहरू छन् तिनीहरूको प्रचार प्रसार गरिदिने काम बाहेक कसै घरमा लगेर किताब दिएर पढाउन त सक्नुहुन्न। त्यो तपाईँको प्रचारात्मक काम हो र त्यो प्रचारात्मक काम कति आकर्षक, कति उ गराउन सक्नुहुन्छ त्यसमा निर्भर गर्छ।
जीवनको लगभग तपाईँ उत्तरार्धमा हुनुहुन्छ, अन्तिमतिर समयमा पुग्दाखेरि जसै 86 वर्षसम्म लामो समय तपाईँले सुरुवाती दिनदेखि हामीले कुराकानी गर्दै गर्दाखेरि जसरी पढे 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 भनेर एउटा आफ्नो घरमै पनि मिनी लाइब्रेरीका रूपमा खोल्नु भएको छ, यसको एउटा सन्देश के दिन चाहनुहुन्छ?
अब यो बुझ्ने हो भनेपछि त मेरो किताब यदि छापिएछ भने यस्ता किसिमका मेरो कविताको हो, धेरै कुरा धेरै लेखेको छु। के छ मानिसको जीवनमा, के गर्नुपर्छ, खालि मानिसको जीवन र समाजको बारेमा मात्रै लेखेको छु। तर एउटै कुरा के हो भनेपछि मेरो आफ्नो सिद्धान्त सुरुदेखि नै के रह्यो त भन्दाखेरि जीवन सङ्घर्ष हो, सङ्घर्षमय छ, सङ्घर्ष गर्नुहोस्, अगाडि बढ्नुहोस्। मेरो बुवा जहिले पनि भन्नुहुन्थ्यो, साहस गुमाउनुहुन्न, साहस गरेर अगाडि जानुपर्छ भन्दाखेरि समाजमा इमान्दारी भएर जीवन बिताउनको लागि धेरै ठुलो सङ्घर्ष बाँच्न सक्नुहुन्छ। लुट खसोट गरेर ठगठाग गरेर बाँच्नेहरू कति दिन चल्लान्, कोही धनी पनि होलान्, कोही केही दिनमा डुब्लान् पनि, त्यो आफ्नो बाटो होला। तर हाम्रो जस्तो समाजमा इमान्दारी साथ आफ्नो श्रमले खानाको लागि आफ्नो श्रमको पुरा उपयोग अठोट नहडबडाइकन आफ्नो बाटोमा, जीवनको बाटोमा अगाडि बढ्न बाहेक जीवनको अरू कुनै सहारै छैन। यदि तपाईँ समाजको लागि इमान्दार, आफ्नो लागि इमान्दार, आफ्नो धर्मप्रति इमान्दार, संस्कारप्रति इमान्दार, समाजप्रति इमान्दार हुनुहुन्छ भने आफ्नो नै परिश्रममा सङ्घर्ष गर्दै अगाडि बढ्ने एकमात्र हतियार हो।
इमान्दारिता सबभन्दा ठुलो।
सबभन्दा
कुनै काम तपाईँले गर्न चाहेको अथवा मैले यो गर्न सकेन भन्ने केही कुरा तपाईँले यो धरातल छोड्दा महसुस अथवा यो संसारलाई त्याग्दाखेरि तपाईँ के महसुस गर्नुहुन्छ? अन्तिम सास फेर्दाखेरि तपाईँ आफूलाई के पाउनुहुन्छ?
मेरो अधुरा रहेका छन् कामहरू, अझै लागिरहेको छु। एउटा कुरा त के थियो त भन्दाखेरि जुन मैले सुरुदेखि नै चलाएको थिएँ, कम्युनिस्ट आन्दोलनलाई सही बाटोमा उभ्याउनको लागि सही कम्युनिस्ट पार्टीको गठन, शिक्षा दीक्षा म सुरुदेखि नै हजारौँ युवकहरूलाई पढाएँ मैले मार्क्सवादको शिक्षा, तर तिनीहरू पनि पछि स्वार्थमा गएर विभिन्न उसमा लागे। एउटा अधुरो रहेको परिकल्पना मेरो त्यही हो। दोस्रो परिकल्पना के थियो त भन्दाखेरि अहिले जुन मेरो पार्टी आफ्नो कमजोर भइरहेछ, यो पार्टीलाई मैले अलि पुरानै जस्तो अवस्थामा पुगाउनको लागि के गर्न सक्छु। र तेस्रो मेरो सबभन्दा ठुलो काम जुन अब म उही भएर पनि गर्न सक्छु, अझै पनि आफ्ना अनुभवहरू, आफूले गरेका काम, प्राप्त गरेका यो र अहिलेको यो दर्शन उसको बारेमा के के निचोड सहितको एउटा ग्रन्थ लेखौँ भन्ने मेरो इच्छा छ।
चाहे जसरी अस्ति मात्रै तपाईँको उसमा फैसला आयो, त्यसलाई इमान्दारिताकै स्वरूप मान्नुहुन्छ कि मान्नुहुन्न?
होइन, त्यो त मैले के गरेको थिएँ त इमान्दारी त मैले भने म कुनै गलत काम गर्नलाई त्यहाँ गएको पनि होइन, मन्त्री हुनको लागि पनि गए होइन। मैले त्यो अफिसमा गएर त्यसमा दस्तखत गर्न र एउटा दुइटा कसैको सरोमा गर्न बाहेक मैले कुनै फाइलमा कुनैमा दस्तखत गरेको छैन।
अन्तिममा हाम्रा दर्शक अथवा श्रोताहरूलाई यो कार्यक्रम कस्तो, जसरी अहिले टक विथ रिडर भनेर हामीले सञ्चालन गरेका छौँ, हाम्रा दर्शक अथवा श्रोताहरूलाई के सन्देश दिन चाहनुहुन्छ अन्तिममा?
होइन, सन्देश यही हो, तपाईँ जस्ता युवाहरूले कुनै न कुनै नयाँ चिन्तनलाई समाजमा अगाडि बढाउनै पर्छ र प्रत्येक श्रोताले, प्रत्येक सचेत नागरिकले त्यो सकारात्मक प्रयासहरू जुन अगाडि बढाउनु गइएको छ त्यसमा सकारात्मक रूपले लिनुपर्छ र त्यसलाई अगाडि बढाउने वातावरण बनाउनुपर्छ। तपाईँको यो कार्यक्रमलाई सुन्ने, त्यसबाट समाज उपयोगी, आफू उपयोगी शिक्षाहरू ग्रहण गर्ने, भनेका कुराहरू ग्रहण गर्ने र त्यसको अनुसरण गर्ने यही बानी बसाल्यो भनेपछि सबभन्दा ठिक हुन्छ। त्यो बानी बसाल्नलाई म सबैलाई आग्रह गर्न चाहन्छु।
हुन्छ, समय र संवादका लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो चन्द्रदेव जोशी। उहाँको लामो समय हामीले लियौँ। आजको यो पहिलो अन्तर्वार्ता, हामीले यसलाई अन्तर्वार्ता मात्रै नभनेर आधा अन्तर्वार्ता र आधा पडकास्ट, हामी केही रूपमा अतिथिलाई स्वतन्त्र पनि छोड्न चाहन्छौँ र त्यसमा हामी केही प्रश्न पनि गर्न चाहन्छौँ। पडकास्टको रूपमा हामी पुरा खुल्ला भएर पनि कुराकानी गर्दैनौँ र अन्तर्वार्तामा जस्तो खुम्चिएर पनि नगर्ने भएकाले यो कार्यक्रम अलि फरक खालको हामीले दिन चाहेका छौँ। दर्शक तथा श्रोताहरूलाई यो कार्यक्रम हेरेर के कस्तो लागेको छ प्रतिक्रियासहित हामीलाई सम्झिन सक्नुहुन्छ। र यो अन्तिममा म यो भन्न चाहन्छु कि हामी नयाँ छौँ, हामी नियत राखेर गलत गर्दैनौँ, सिक्ने क्रममा त्रुटि होलान्, त्यसलाई आत्मसात गरी हामी सच्याएर आगामी दिनहरूमा ती गल्तीहरूलाई नदोहोऱ्याइकन हामी तपाईँहरूमाझ नियमित रूपमा नयाँ नयाँ व्यक्तित्वहरूसँग कुराकानी गरेर पठन संस्कृतिलाई संरक्षण र प्रवर्धन र प्रोत्साहन गर्ने ढङ्गले हामीले यो कार्यक्रमको परिकल्पना गरेका छौँ। आजको पहिलो अङ्कबाट हामीलाई बिदा दिनुहोस्। म कार्यक्रम प्रस्तोता मुकेश प्रसाद जोशीसहित क्यामेरामा योगेश चौधरीका साथ बिदा दिनुहोस्। धन्यवाद।